नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जनाधिकार कार्यक्रमको मुख्य उद्देश्य हो जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय। आज हामी निर्माण व्यवसायीहरूको हडताल यानि कि आन्दोलन र सरकारले ल्याएको यो सार्वजनिक खरिद नियमावली छैठौं संशोधनमा उठेका प्रश्नहरू र त्यसको कानुनी समाधान के हुन सक्छ भनेर आज हामी छलफल गर्नेछौँ। यो विषय हामीले किन पनि छनौट गर्यौँ भने विकास निर्माण निर्माण व्यवसायीसँग जोडिएको हुन्छ र निर्माण व्यवसायीहरू नै आन्दोलित भए आफ्नो ताला साँचो नै सरकारलाई बुझाउने, उपकरण बुझाउने, लाइसेन्ससम्म सरकारलाई बुझाउने भनिरहँदा अब सरकारले यसलाई कसरी लिएको छ र यो छैठौँ संशोधन नियमावली जसरी आएको छ त्यसलाई कानुनी रूपमा समाधानको बाटो बाँकी छन् कि छैनन् अथवा यो अब कार्यान्वयनको पाटो मात्र बाँकी हो भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ। छलफलका लागि आज हामीले निम्त्याएका छौँ लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष हुमनाथ कोइराला र अधिवक्ता सतीश राज मैनाली, दुवैजनालाई स्वागत छ।
नमस्ते।
म हुमनाथजीबाट यो कार्यक्रम शुभारम्भ गर्न चाहेँ, किनभने तपाईँहरू आन्दोलित हुनुहुन्छ, निर्माण व्यवसाय अब ठप्प पार्छौँ भनिरहनु भएको छ। अब यो मुलुकको विकास निर्माण नै ठप्प पार्छौँ भनिरहँदा जनताले अलि रुचाउँदैनन् कि पचाउँदैनन् कि?
अब हामीले त्यस्तो ठप्प पार्छु भनेर अब अहिले जुन छैटौँ संशोधन खरिद नियमावली ल्याएको छ त्यसमा कति कुरा नेपाल सरकारले राम्रो पनि ल्याएको छ, हामीले नमागेका कुराहरू पनि दिएको छ, त्यसमा राज्यलाई धन्यवाद दिनुपर्ने ठाउँ पनि छ र त्यसमा केही बुँदाहरूमा हाम्रो असहमति हो। असहमति कस्तोमा हो त भन्दा धेरै बुँदाहरू राम्रो हुँदा हुँदै पनि एक दुईवटा बुँदाले त्यो सबै काटे के, त्यो सबै गुण छ नि, सबै गुण बैगुणमा गयो। त्यसले गर्दाखेरि र यो जुन कुराहरूमा हाम्रो असहमति छ, हाम्रो मात्रै असहमति होइन, नेपाल सरकारकै ब्युरोक्राट्सहरू, उच्च अधिकृतहरूले पनि अब उहाँहरू अब नेपाल सरकारमा हुनुहुन्छ, अब बोल्न सक्नुहुन्न छुट्टै कुरा हो, उहाँहरूलाई पनि चित्त बुझेको छैन भन्ने कुरो हामीले भेट्दाखेरि यो सचिनुपर्ने हुन्छ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ। तर उहाँहरूले अब अगाडि गएर यसरी फोरममा आएर बोल्न सक्ने स्थितिमा छैनौँ भन्नुभएको छ। तर यो जुन एक दुईवटा कुरा चित्त नबुझेको कुराहरू छ त्यो पनि खासै ठुलो इस्यु होइन। यो त हामीले भन्दा नै राज्यले कुरो नबुझेर ल्याएको जस्तो लाग्छ र अब राज्यले कुरो बुझ्छ र एक दुईवटा कुराहरू त आफै हामीले मागै नगरे पनि राज्यले सच्याउँछ भन्ने मलाई लागेको छ। हामीले मागै नगरे।
तपाईँहरूको सरसल्लाह भएको थियो होइन र?
अब एक दुई ठाउँमा, तिन चार ठाउँमा त अब भेला गरेर तपाईँहरूको के छ भन्ने कुराहरू त भेला गरेर भएकै हो, तर त्यो भेला मात्रै भयो, हाम्रो कुराहरू कहीँ पनि त्यो आएन। र किन आएन भन्दाखेरि अब अहिले हामीले बुझ्दै जाँदाखेरि जसले यो खरिद नियमावली ड्राफ्ट गर्यो उहाँले यो जसलाई विज्ञ ठाने नेपाल सरकारले र बनाउन दियो, उहाँहरू त विज्ञ होइन। उहाँहरूले कुरै नबुझी जुन यो मिडियामा आइरहेछ निर्माण व्यवसायीले काम गरेन, काम गरेन, गलत काम गर्यो, कमसल काम गर्यो भन्ने जुन कुराहरू आइरहेछ त्यो कुराहरूको मात्रैमा उहाँहरू लाग्नुभयो कि यथार्थ के हो, बुझ्नुपर्ने के हो, समस्या के हो भन्नेतिर उहाँहरू लाग्नु भएन। सायद अब उहाँहरूले समस्या बुझ्दै, जस्तो अहिले कति ठाउँमा टेन्डरै परेको छैन, हामीले बहिष्कार गरे होइन फेरि, है हेर्नुहोस्, हामीले बहिष्कार गरेर टेन्डर नपरे भन्ने पनि होइन। फेरि के छ त भन्दा कानुनै यस्तो आयो कि हामीले टेन्डरै हाल्न पाउँदैन। हामीले
तपाईँहरूले नपाउनेको कारण चाहिँ के त?
त्यही त अब अहिले एउटा बिड क्यापासिटी भन्ने लगाएको छ, त्यो बिड क्यापासिटी लगाउँदाखेरि अब त्यो बिड क्यापासिटी भन्दा म अलरेडी ओभरलोडेड छु भनेपछि अब मैले अरू काममा बिड हाल्नै पाउँदिनँ, त्यसकारण मैले बिड हाल्न पाउँदिनँ। अब तपाईँहरूले पनि बिड हाल्न पाउनुहुन्न, तपाईँहरू त क्राइटेरियामा पर्नुहुन्न, म क्राइटेरियामा परे पनि मलाई त बिड क्यापासिटी भन्ने नियमावलीको जुन एउटा नियमले गर्दा म टेन्डरै हाल्न पाउँदिनँ भनेपछि त अब एक त नियमले नै हामीले बहिष्कार गरे जस्तो भयो, दुई जुन आयो त्यो छैन भनेर हामीले बहिष्कार पनि गरेको छ, फेरि बहिष्कारै नगरे भन्ने होइन कि 60-70% त अटोमेटिक बहिष्कार भएको छ।
सतीशजी, उहाँले भन्नुभएको कुरालाई यो कानुनी समाधानको बाटो छ कि छैन?
होइन, जब समस्या आउँछ बिना समाधानको समस्या त हुँदै हुँदैन। समस्याको समाधान त्यसकारण देख्छु म कानुनी पाटोमा, तर मैले आफैमा पनि केही कामहरू गरियो भनेदेखि चाहिँ समाधान यतिकै पनि निक्लिन्छ है भन्ने छ। जस्तै दुईवटा कुरा इस्यु उहाँले भन्नुहुन्छ कि भन्ने म जोड्दै थिएँ, खास गरी उहाँको असहमति के हो त भन्ने आउँछ कि भन्ने थियो उहाँको। मैले देखेको जम्मा जम्मी उहाँको दुईवटा मात्रै असहमति छ। एउटा के छ भने कालो सूचीमा राख्ने जुन निर्णय गरेको छ, यदि तिमीले योभन्दा अगाडिको काम राम्रोसँग गरेका छैनौ र तिम्रो त्यहाँ के देखियो भन्दाखेरि चाहिँ कानुनी रूपमा बदमासी देखियो भनेदेखि र त्यसमा छानबिन भइरहेको छ भन्ने हो भनेदेखि चाहिँ त्यो टुङ्गो नलागिन्जेलसम्म हामी ब्ल्याक लिस्टमा राख्छौँ, कालो सूचीमा राख्छौँ र त्यो कालो सूची भएपछि तिमीले अर्कोमा चाहिँ के गर्न पाउनु, बिडिङ गर्न पाउनु। नम्बर एक उहाँहरूको असहमति त्यो कालो सूची हुनुहुन्न भन्ने जस्तो लाग्छ, नम्बर एक। नम्बर दुई, अघि उहाँले भने जस्तै टेन्डर हाल्ने जुन एउटा सिलिङ तोकेको छ, ओभरलोडेड भन्ने शब्द प्रयोग गर्नुभयो, खास गरी के हो भन्दा जस्तै मसँग 4-5 वटा अलरेडी छँदैछ, त्यसमा मूलत यो म कसरी देख्छु भन्दाखेरि चाहिँ 4-5 वटा मैले पहिलेदेखि काम गरिरहेको छु, मसँग उहाँकै शब्दमा ओभरलोडेड भइसकेको छु, तर अब म फेरि त्यहाँ हाल्न चाहन्छु तर म पाउँदिनँ। उहाँको शब्द मैले सापटले मैले जोड्न खोजेको के हो भन्दा तिमीले जुन काम लिएको छौ त्यो काम सही सलामतले गर्यौ भनेदेखि पछि थप काम गर्न त फेरि पनि पाइहाल्छौ नि। यहाँ यसलाई केलाई चाहिँ हामीले यो कानुनले केलाई चाहिँ अलिकति नियन्त्रित गर्न अथवा दायरामा ल्याउन खोजेको हो भनेदेखि चाहिँ निश्चय पनि कामहरू निकै नै ढिला भएकै छन्, असाध्यै धेरै कामहरू ढिला भएका छन्, जति भएका छन् त्यसमा पनि गुणस्तरीय कति भएका छन्, हाम्रा अनुगमन प्रक्रियाहरू, यो प्रोसेसहरू अथवा जति पनि संयन्त्रहरू छन् कतिको प्रभावकारी छन् त्यो अलग पाटो छँदैछ। त्यो सबैको फाइदा उठाएर के चाहिँ भएको छ भन्दा कामहरू लिने तर त्यो कामहरू समयमा नसक्ने, त्यसको कन्सिक्वेन्स के देखियो भन्दाखेरि चाहिँ जब समय बढ्दै जान्छ नि त्यसपछि के हुनु, त्यसको कस्ट नै फेरि थपिनुपर्ने, समय सँगसँगै कस्ट पनि बढ्ने भयो कि। म ठ्याक्कै जोड्न चाहन्छु, जस्तै बुढी गण्डकीको अहिले त्यो एउटा कुनै कम्पनीले के गर्दैछ अरे भन्दा हात झिकेर खोज्दैछ अरे, कारण के भन्दा उसले कस्ट एक्सटेन्सन गर्न नपाउने भयो भन्ने गभर्मेन्टले जुन यही खरिद ऐनकै कुरा लिएर ऊ हात झिक्न खोज्दैछ भन्न खोजेको के हो भने ठेक्का लिने, समयमा काम नसक्ने, काम नसकिएपछि के देखिन्छ भन्दा त्यसपछि चाहिँ थप कस्ट एक्सटेन्सन त हुने भयो, नो कस्ट भए फेरि आपत्ति छैन, तर विथ कस्ट एक्सटेन्सन गर्ने जुन सिस्टम त्यो परिपाटी देखिया छ व्यवहारिक रूपमा, त्यसलाई कसरी अलिकति सत्मार्गमा ल्याउन सकिन्छ, कसरी ट्र्याकमा ल्याउन सकिन्छ भन्ने हिसाबको हो यो। मलाई
नियमावली चाहिँ यो ट्र्याकमा ल्याउनका लागि संशोधन भएको भन्ने तपाईँको चाहिँ
एक्ज्याक्टली हो एकदम। म किन यो भन्दैछु भन्दा म कतिखेर कालो सूचीमा पर्छु भन्दा यदि मैले जुन काम हात हालेको छु त्यो हात हालेको काम सही हिसाबले टुङ्गोमा पुर्याइन भने म कालो सूचीमा पर्ने हो कि। मैले सही हिसाबमा टुङ्ग्याएँ भनेदेखि मलाई कालो सूची आउँदैन। जस्तै म कम्तीमा दुईवटा कम्पनी, म ठ्याक्कै नाम त भन्न चाहन्न, तर दुईवटा कम्पनीले के छ भने समयभन्दा अगाडि नै काम सकाएको कारणले गर्दा पुरस्कार स्वरूप पाउने रकम पनि त पाएको छ नि त, यही नियमावली अनुसार उसलाई त केही पनि कालो सूचीको डर छैन। मैले जोड्न खोजेको के हो भन्दा राम्रो काम गरौँ, जब राम्रो काम गर्छौँ भन्ने बित्तिकै के हुन्छ भने यी खालका समस्याहरूसँग हामी डराउनै पर्दैन।
भनेपछि नियम फ्लेक्सिबल छ नियमावली।
मैले राम्रो काम गर्छु भने मलाई केही आपत्ति छैन।
उहाँले जुन भन्नुभयो नि होमनाथजी, अब यो यसमा मैले के जोड्न चाहेँ भने वास्तवमा निर्माण व्यवसायीहरूले काम लिने र अलपत्र छाड्ने प्रवृत्ति त तपाईँले पनि देख्नु भएको छ, हामीले सबैले देखेका छौँ।
अब
त्यो प्रवृत्तिलाई निरुत्साहित गर्ने र राम्रो काम गर्नेलाई यो नियमावली फ्लेक्सिबल छ भन्ने उहाँको आशय
अनि यसमा उहाँले भनेको कति कुराहरू साँचो छ। जस्तो कालो सूचीको कुरामा, कालो सूचीको कुरासित हामी डराएको होइन। उहाँले जसरी कालो सूचीमा पर्ने कुरामा डराउनेमा काम नगर्ने मान्छे त कालो सूचीमा पर्छ नै, पर्नु पनि पर्छ, त्यसमा त मलाई कुनै आपत्ति नै छैन। हेर्नुहोस्, तर कालो सूचीमा के छ भन्दा कसैले निवेदन हाल्यो र अब त्यसमा छानबिन हुँदा हुँदै पनि हामीले अब नबुझेको भए अर्कै कुरा हो, कसैले निवेदन हालिदियो र त्यो छानबिन गर्दा गर्दै पनि कालो सूचीमा पर्ने भनेको भएर छानबिन गर्दा गर्दै होइन कि छानबिन गरेर त्यो सबै कुरो साँचो प्रमाणित भएपछि कालो सूचीमा पर्नलाई हामीलाई कुनै आपत्ति छैन।
प्रमाणित भएपछि
तर कसैले निवेदन हाल्दैमा कालो सूचीमा पर्ने, अब मैले त्यो गलत अर्थ लगाएको हो, नबुझेको हो भने मलाई के भन्नु छैन। त्यसमा कालो सूचीमा परिन्छ भन्ने डर छैन, काम गर्नुपर्छ, समयमा गर्नुपर्छ, त्यसमा मलाई कुनै आपत्ति नै छैन। यसमा एउटा कुरो। अब अर्को कुरो ओभरलोडेड भनेको मैले भनेको अलिकति उहाँले अर्को अर्थ लगाउनु भयो कि ओभरलोडेड हामी छैन, मसित पनि काम छ, कोही 40% सिद्ध्याएको छ, कोही 80% सिद्ध्याएको छ, कोही 90% सिद्ध्याएको छ। 90% सिद्धेपछि त म काम खोज्दै हिँड्नु पऱ्यो, 80% सिद्धेपछि त मैले अर्को काम यो सिद्धेपछि यो काम चाहिन्छ भनेर प्लानिङ त गर्नु पऱ्यो नि। ओभरलोडेड मैले काम लिएको कारणले ओभरलोडेड होइन कि अहिले आएको नियमावलीको कारणले ओभरलोडेड भयो। काम बढी भएर ओभरलोडेड भएको होइन, नियमावलीको कारणले।
कसरी त्यो चाहिँ प्रश्न दिनुहोस् न।
अहिले के छ भन्दा गत 5 वर्षमा काम गरेकोलाई 5ले भाग गरेर एभरेज निकालेपछि त्यसको 4 गुणा मात्रै काम गर्न पाउने भन्ने एउटा बिड क्यापासिटी, यतिभन्दा बढी काम गर्न नपाउने भन्ने छ। बिड क्यापासिटी फेरि हामीले निर्माण व्यवसायले मागेको छ, नेपाल सरकारसित बिड क्यापासिटी लगाइदिनुहोस् है, यो काम बढी लियो, काम गर्न सकेन भन्ने कुरालाई ध्यानमै राखेर हामी आफैले हाम्रै मागो। तर यो बिड क्यापासिटी लगाउने एउटा ओभरअल वाइड एउटा फर्मुलै छ, एउटा फर्मुला छ। कि त ओभरअल वाइड फर्मुलामा जानु पर्यो, कि त यहाँ व्यवहारिक रूपमा के गर्दा ठिक हुन्छ त्यसमा लाग्नु पर्यो। अब यहाँ के छ भन्दा काम लिएर अलपत्र पार्ने हाम्रो पनि इच्छा होइन, ठिक छ, त्यसमा निर्माण व्यवसाय 20% दोषी होला, हामी 40% दोषी होला, कुनैमा 60% दोषी होला, तर हेर्दै जानुहुन्छ भने हामीभन्दा बढी नेपाल सरकार नै दोषी छ। 60, 70, 80% नेपाल सरकार दोषी छ, बाँकी 20% ल कसरी दोषी छ म तपाईँलाई एउटा सानो इक्जाम्पल भन्नुभयो, म दिइहाल्छु।
जस्तो कसरी नेपाल सरकार चाहिँ कसरी दोषी?
मेरो एउटा केस रुकुममा मैले एउटा पुलको ठेक्का हालेँ, टेन्डर पाएँ, मैले काम सुरु गर्न गएको, त्यहाँ जनताले काम गर्न दिएनन्। यहाँ त हुँदैन, हाम्रो घर छ के छ, यहाँ काम गर्न नदिने भनेपछि जनताकै लागि पुल बनाउने, जनताले काम गर्न दिन्न भनेपछि त गर्ने के? त्यसपछि हुन्छ त नगर्नुहोस् भन्ने सडक विभागले त्यहाँबाट अर्को ठाउँमा पुल सार्नलाई 28 महिना लाग्यो। तर रिडिजाइन गर्नु पर्यो, सोइल टेस्ट गर्नु पर्यो। अब गर्दै जाँदा नेपाल सरकारलाई पुल सार्नलाई 28 महिना लाग्यो, तर मेरो ठेक्का त 18 महिनाको थियो। मेरो काम गर्ने अवधि 18 महिनाको छ, काम गर्न पाएन, अर्को ठाउँमा काम भन्नलाई नेपाल सरकारलाई 28 महिना लाग्यो। हामीलाई पुलै काम गर्न भनेर 18 महिना समय दिन्छ, अर्को ठाउँमा सार्नलाई नेपाल सरकारलाई 28 महिना किन लाग्छ? एउटा कुरा 28 महिना लागेपछि अब म त काम त गर्नु पर्यो, काम गर्न गएँ, काम गर्दै अब तेरो त म्याद थपै भएको छैन, कसरी भुक्तानी पाउँछस् भन्छ। अब त्यहाँ मेरो गल्ती छ त, पुल सार्न मैले भने पनि होइन, 28 महिना मैले लगाएको पनि होइन। अब काम गर्दै गएपछि अब बिल बनाएर दिएपछि भुक्तानी पाउनलाई तपाईँको त म्यादै थप छैन, अब कसरी भुक्तानी पाउनुहुन्छ भन्छ। यो कसको गल्ती भन्नु?
ल म रोकेँ तपाईँलाई, यो महत्त्वपूर्ण विषय आएको भएर सतीशजी, यसको निराकरण के हुन सक्छ?
निश्चय नै उहाँले भनेकोबाट म सुरु के गर्छु भने तिनै तिनै कुराहरूलाई सुधार गर्नको लागि भनेर अहिले ऐनमा पनि अहिले हामी नियमावलीको कुरा गर्दैछौँ र अहिले उठेका विषयहरूलाई नै समाधान गर्नको लागि भनेर ऐनमा पनि संशोधनको तयारी हुँदैछ। म यति जाहेर निवेदन गरेँ। एक दोस्रो, नेपाल सरकारको र नागरिक तर्फबाट पनि के छ भने केही केही समस्याहरू छन्, जस्तै मुआवजामा समस्या छ, जस्तै अर्को केमा समस्या छ भन्दाखेरि चाहिँ यो रुख कटान हुन्छ नि, जस्तै विकासको काममा पर्दा चाहे बाटोमा होस् चाहे अन्य कुनै पनि त्यो ठेक्कापट्टाको कुरा गर्दा जे काम गर्छौँ हामी त्यसमा रुख कटानमा समस्या छ, त्यसै गरी भुक्तानीमा पनि समस्या छ। यी कुराहरूलाई कसरी फुकाउन सकिन्छ भन्ने भएर अस्ति भर्खर नेपाल सरकारले एउटा निर्णय गरेको छ होइन, 4-5 दिन भयो, त्यसमा खास गरी रुख कटानदेखि लिएर भुक्तानीसम्म केही केही कुराहरू आएको छ, समाधान आएको छ। तर उहाँले भनेको जस्तो नियमावली मात्रै केन्द्रित हुने हुँदाखेरि चाहिँ म के निवेदन गरौँ भन्दा यो ठेकेदारको मात्रै चाहिँ फेरि पनि समस्या होइन, समस्या यो जुन कर्मचारी वृत्त छ नि, जसलाई हामी स्थायी सरकार भन्छौँ, उहाँहरूको पनि ठुलो समस्या छ। खास गरी चाहिँ सोचाइमा नै समस्या छ।
कर्मचारी वृत्तमा कसरी अवरोध कर्मचारीबाट हुने हो?
कसरी समस्या छ? अवरोध ठ्याक्कै त्यसरी अवरोधको रूपमा नगरौँ, तर के हुन्छ भन्दाखेरि चाहिँ म उदाहरणै दिएर भन्न खोज्दा, जस्तै म कुनै एउटा कर्मचारी छु, म भर्खर त्यहाँ सर भएर आएको छु भने मभन्दा अगाडिकोले गरेको जुन टेन्डर आदि इत्यादि कुराहरू छ त्यसलाई म मान्दिनँ, ती प्रोसेसलाई मैले अल्झाउन खोज्छु।
आफै सुरु गर्न चाहन्छु।
म आफू के गर्न चाहन्छु भन्दा चाहिँ म नयाँ सुरु गर्न चाहन्छु अथवा के गर्न चाहन्छु उहाँ मेरो एमबिटमा आओस् भन्ने चाहन्छु। यसका दुईवटा फाइदा छन्, म सिधै भनिदिन्छु। टेन्डर खोल्ने दिन बहुत ठुलो एकदम हर्षोल्लास हुन्छ हेर्नुहोस् कुनै पनि अफिसमा, त्यसमा के हुन्छ म जान्दिनँ, तर जब कुनै पनि टेन्डर खोलिन्छ असाध्यै ठुलो हर्षोल्लास, त्यो जुन कम्पनी हो चाहे त्यो प्रोजेक्ट होस्, असाध्यै हर्षोल्लास। मैले जोड्न खोजेको के हो भन्दा त्यहाँ मैले देखाउन ठ्याक्कै खोजेको के हो भन्दा जुन 10% भनिन्छ भन्दाखेरि चाहिँ त्यही भएर यता कता हामीले के भन्ने गरेका छौँ भने कमिसन ल ल्याऊ भन्ने गरेको छ, त्यसले एउटा गाइड गर्न सकोस् कमिसन ल। त्यो नहुनु पनि अर्को समस्या, जसले कर्मचारीलाई के गरायो भन्दा चाहिँ यी खालका हडल्सहरू ल्याउनको लागि चाहिँ अलिकति अब खास सकारात्मक त होइन यो, तर त्यस्तो खालको प्रवृत्तिलाई अलिकति के गरिरहेको छ यसले भन्दा उत्साह दिएको छ। खास गरी चाहिँ म सरकारी कर्मचारीको हकमा यो गरौँ, तर त्यति मात्रै छैन।
यो कमिसन ल्याएपछि, कमिसन ल ल्याएपछि यो समाधान
कम्तीमा के हुन्छ भन्दा त्यो कमिसनको जुन जति पनि त्यो एक खालको अहिले इलिगल अदृश्य त्यो जुन दृश्यावलीहरू छ नि त्यसलाई यसले नियन्त्रण गर्छ।
अदृश्य
जब त्यसलाई नियन्त्रण गर्छ भन्ने बित्तिकै त्यो ल अनुसार हुने भयो नि त। जस्तै मानव म कुनै कर्मचारी हो, मैले केही टेन्डरको अथवा के खोल्दैछु, केही कार्य गर्दैछु भनेपछि चाहिँ त्यो अब सिस्टमले नै के रिकग्नाइज गर्छ भने त्यो चाहिँ अब जसले त्यो खोल्यो उसले पाउने है भनेर त्यो लले जब बोल्छ नि। जस्तै अहिले पनि खास खास जस्तै सुन समात्दाखेरि कमिसन दिन्छ नि, हो कमिसन कहीँ सुराकी कमिसन त्यो लले तोकिदिएको छ कि यति दिने भन्ने भएर त्यसमा कसैको केही पनि त्यो अब रहँदैन।
सुराकी कमिसन,
बरु यदा कदा के रहन्छ भने सुराकी चाहिँ मेरो आफ्नो मान्छे राख्छु, त्यो अलग पाटो भयो होइन, त्यो त एकदम सानोतिनो कुरा हो। तर यसरी के हुन्छ भन्दाखेरि चाहिँ यदि कमिसन ल हामीले ड्राफ्ट गरेर त्यो फर्मुलेट गऱ्यौँ अथवा ल्यायौँ जारी गऱ्यौँ भनेदेखि त्यसले यी खालका अदृश्य जुन जति पनि कुराहरू छ त्यो हर्षोल्लास कम्तीमा रोकिन्छ कि। अब म हर्षोल्लास भन्नु पर्दैन, किनकि यसले नै मलाई दिइसकेको छ त्यो कुराहरू भन्ने भइसकेपछि त्यसले पनि रोक्छ। एउटा यो भयो। अर्को के छ भने जब ठेकदारको रूपमा म त्यहाँ काम गर्न जान्छु नि, त्यहाँ अर्को अर्को बहुत रमाइलो पाटो के देखिन्छ भने त्यहाँको स्थानीय क्लब होइन, सङ्गठित क्लब, असङ्गठित क्लब होइन, चट्टसँग गहना गुडिया लगाएका साथीहरू होइन, उहाँहरू आउनुहुन्छ, उहाँको अर्को पाटो हो।
चन्दा प्रकरण
त्यसलाई नेपाल सरकारले के गर्न सकेको छैन, रोक्न सकेको छैन।
रोक्न सकेको।
हो, त्यसलाई फेसिलिटेट कसले गरिदिनुपर्छ? राज्यले गर्नुपर्छ। त्यस अर्थमा म के देख्छु भने म कुराला सरले भनेको राज्य त्यहाँ चाहिँ चुकेकै हो, तर म के चाहिँ मान्नेवाला छैन भन्दा अहिले जुन संशोधन भएर आएछ यो नियमावली, त्यसले जुन अहिले आन्दोलनै गर्नुपर्नेको परिदृश्य ल्यायो है भन्नेमा चाहिँ मेरो केही न केही रिजर्भेसन छ है सर, यसमा चाहिँ मेरो रिजर्भेसन छ।
अब उमनाजी, उहाँको रिजर्भेसन छ भनिरहँदा र तपाईँहरूले यो आन्दोलन गर्दा र तपाईँहरूले जुन यो संशोधन सहितको कुराहरू माग राख्नु भएको छ नि, यो राखिरहँदाखेरि तपाईँहरूका माग नियम त आइसक्यो, नियम अब कार्यान्वयनमा जान्छ र तपाईँहरू अब आफ्नो साँचो बुझाउने, उपकरण बुझाउने, प्रमाणपत्र सरकारलाई बुझाउने, यो व्यावहारिक भएर
हजुर हजुर आइसक्यो। अब यसमा यसो छ हेर्नु, मैले भने नि मैले 4 गुणाभन्दा बढी काम गर्न पाउँदिनँ, मलाई 4 गुणाले पुग्दै पुग्दैन। मसित कर्मचारी धेरै छन्, प्लान्ट इक्विपमेन्ट धेरै छ, हेर्नुहोस् मसँग काम गर्न सक्ने। म त के भन्छु भन्दा यो बिडिङ क्यापासिटी छ, संसारभरि नै लागु हुन्छ। मैले त धेरै ठाउँमा फोरममा भन्ने गरेको छु कि बिडिङ क्यापासिटी मेरो बिडिङ क्यापासिटी म आफैले लगाउने, म कति काम गर्न सक्छु त, जति काम गर्न सक्छु त्यति लिनु पर्यो एउटा कुरो। र मैले बढी लिएँ भनेदेखि त नेपाल सरकारले कारवाही गर्न सक्ने यो नियमावली होइन, अगाडिको नियमावलीमा पनि छ, ऐनमा पनि छ, सबै ठाउँमा छ। काम कारवाही हामीलाई कालो सूचीमा राख्ने पनि धेरै प्रकारका कानुनहरू छ कि हामीलाई बाँध्न सक्छ नेपाल सरकारले। तर नेपाल सरकार त केही गर्दै गर्दैन त। जब नेपाल सरकारले छुट दिइरहेछ भने त छुटको फाइदा त लिन्छ नि त। नेपाल सरकारले छुट दिएपछि छुटको फाइदा लिन्छ। नेपाल सरकारले कसैले नराम्रो काम गर्यो भने त कारवाही गर्ने काम त नेपाल सरकारको, नेपाल सरकारले केही जब कारवाही नै गर्दैन एउटा कुरा। अर्को कुरा कर्मचारीको कुरामा मेरै भन्नुहोस् एउटा, म फेरि मेरै केस दोहोऱ्याएँ, मेरो म्याथ थप गर्नु पर्यो, म म्याथ थप किन गर्ने, यसभन्दा अगाडिको डी साहबले गर्नु भएन मैले किन गर्ने भन्नुहुन्छ कर्मचारी। अब गरे मलाई कसले अख्तियारमा निवेदन हालिदिन्छ, म अख्तियारमा पर्छु, म किन गर्ने भन्नुहुन्छ। ल पहिलो कुरो केही पर्यो अख्तियारमा उजुरी हाल्छ, म अख्तियार जान्छु भन्ने कर्मचारीलाई त्यो डर त राख्छ। र अख्तियारको क्षेत्राधिकार के हो, यस्तो केसमा म्याथ थप गर्न मिल्ने हो नमिल्ने हो, अब पुलै नबनाउनु पर्ने हो कि अख्तियारको डरले त्यो पुल कहिले बन्नुपर्ने हो, हेर्नुहोस् एउटा कुरो, पहिलो कुरो। अनि अर्को कुरो यसैमा म्याथ थप भयो, फेरि अर्को महालेखा जान्छ, महालेखाले फेरि बेरोजी किन म्याथ थप गरिस्, किन यो गरिनस्, फेरि अर्को बेरोजी निकालेर उहाँहरूलाई बेरोजी निकाल्छ, जवाफ लेख्दा लेख्दा हैरान छ उहाँहरूलाई। अनि हामी कहाँ ल त यो त बेरोजी हो पैसा बुझा भनेर चिठी पत्र आउँछ। हेर्नु ल हेर्नुहोस् है, यहाँ कर्मचारीलाई काम गर्नलाई एउटा अख्तियारको क्षेत्राधिकार के हो र के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरो नभएसम्म कर्मचारीबाट काम केही पनि हुँदैन। किन काम त कर्मचारीले भुक्तानी दिने त्यसैले हो, टिप्पणी उठाउने त्यसैले हो, बजेट बनाउने त्यसैले हो। हेर्नु त्यो हुँदै हुँदैन। पहिला अख्तियारको क्षेत्राधिकार हुनु पर्यो र अनि बल्ल कर्मचारीले काम गर्छन् एउटा कुरो। अनि अर्को महालेखाको हेर्नु, कन्ट्र्याक्ट क्लजमा भएको नेपाल सरकारको सार्वजनिक खरिद ऐनले बनाएको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट अनुसार भुक्तानी दिँदाखेरि महालेखाले बेरोजी निकाल्छ। अब त कहाँको अधिकार त म महालेखा भनेपछि यहाँ त काम गर्नै गाह्रो छ। तपाईँहरू काम भएन भन्नुहुन्छ, किन काम ढिलो भयो भन्नुहुन्छ। हेर्नुहोस् अब उहाँले भन्नुभयो काम ढिलो हुनुमा मुआवजाका समस्या छन्, रुख काट्ने समस्या छन्। यही समस्या देखेर न अहिले बजेटमा जे जे काम गर्नुपर्ने हो, रुख काट्नेदेखि लिएर बत्तीको पोल सार्नेदेखि लिएर टेलिफोनको पोल सार्नेदेखि लिएर खानेपानीदेखि लिएर एउटै कन्ट्र्याक्टमा राख्ने भनेर अस्तिको बजेट भाषणमा आयो। हेर्नु, यो समस्या देखेर न यो परेर आयो होला। यो जोरपाटीको बाटो, चाबेल जोरपाटीको बाटो किन समस्या छ? त्यो सबै काम एउटैमा भएको भएदेखि त सायद उसले गर्थ्यो होला। अब त्यहाँ क्षेत्राधिकार नआएर पोल हटाउने, टेलिफोन हटाउने, खानेपानी हटाउने गर्न त पाएन निर्माण व्यवसायीले। हेर्नुहोस्, हो त्यसले गर्दाखेरि यो समस्या रहेछ र न बजेट भाषणमा त आयो।
यो समस्या अहिले भर्खर निस्किएको समस्या त पक्कै होइन, यो पुरानै समस्या हो। र अर्को एउटा तपाईँहरूलाई आरोप के छ भने तपाईँहरूले नै कर्मचारीहरूलाई बिगार्नुभयो, कर्मचारीहरूको प्रवृत्ति तपाईँहरूले त्यो शुभ लाभमा चाहिँ अलि कर्मचारीहरूलाई समेटेको भएर उनीहरूको बानी बिग्रियो। अनि ठेकेदार भने त कमिसन दिइहाल्छन् नि, इलिगल होस् लिगल हो, लिगल त छँदै छैन, इलिगल भए पनि यो कमिसन कति आउँछ अथवा मेरो भाग कति हो भनेर सोध्छन्, माग्छन् भन्ने कुरा छ। प्रवृत्ति त तपाईँहरूले बिगार्नु भएको होइन र?
अब यसमा यस्तो छ, जुन यहाँहरूले भन्नुभयो भने जस्तो छैन। ल मेरै केसमा मैले पैसा दिन्थेँ भनेदेखि त फटाफट म्याथ भएर भुक्तानी पाउँथ्यो होला नि त। एउटा कुरो पैसा मैले दिएर फटाफट किन भएन त? जब पैसाको कमिसनको कुरा छ भने होला, तर मैले कम दिएर हो कि बढी दिएर हो कि भन्दा पनि मेरो म्याद थपै हुँदैन, उहाँहरू मान्नुहुन्न, यति पैसाले म्याद थप गर्छु पनि भन्नुहुन्न। भनेपछि त यहाँ त नियम कानुनको खालि अख्तियारको र महालेखाकै डरले गर्दाखेरि काम अगाडि बढेको छैन। पहिलो कुरो सरकार भनेको ब्युरोक्राट्स हो, थाई सरकार भनेको उहाँहरूको जबसम्म उच्च मनोबल हुँदैन कुनै पनि निर्माण कार्य छ नि विकासबाट समृद्धि।
भनेपछि अख्तियारको त्रासले कर्मचारीहरूले पनि यो निर्माण व्यवसायी अथवा निर्माण व्यवसाय भन्ने व्यवसायलाई खुला रूपमा काम गर्ने वातावरण सिर्जना गर्न सकेका छैन।
हजुर
तपाईँको आशय हो?
छैन छैन र गर्नेवाला पनि हुनुहुन्न उहाँहरू। जबसम्म यो बिस्तारै बिस्तारै यो हुन्न भन्ने कुरो उहाँहरूलाई जबसम्म ग्यारेन्टी हुँदैन नि। अब जस्तो सडक विभागमा डिजी साहबहरू चेन्ज हुन्छ, सचिवज्यूहरू कुनै पनि विभागमा, सिँचाइ विभाग होस्, सडक विभाग होस्, भवन विभाग चेन्ज हुन्छ, अर्को आएपछि फाइल त चाङ बसिरहेको हुन्छ। ल अर्को अगाडिको डिजीले किन नगरेको मैले किन गर्ने भन्नुहुन्छ, हुनु पनि हो भने अगाडिको डिजीको फाइल आएर 5 महिनादेखि उहाँ नगरेर 5 महिनासम्म डिजी हुनुभयो, 5 महिना अगाडि फाइल आयो, फाइल बसिरहेछ, उहाँले सही नगरी उहाँको सरुवा भयो, अब अर्को डिजीले फेरि किन सही गर्छ त? यो समस्या हाम्रो समस्या हो कि नेपाल सरकारको समस्या हो त? त्यो फाइलै जब टुङ्गिन्न भने के काम हुन्छ? अब भुक्तानीको कुरा हेर्नु, काम गरेर भुक्तानी लिनलाई हेर्नुहोस् यति गाह्रो छ कि यो कमिसनको कारणले गाह्रो भयो होइन, सिस्टमको कारणले के कमिसन नदिएर बरु दिएर पनि पाइन्छ भने दिन्छ होला कमिसन। हेर्नु, कमिसन दिएर पनि भन्ने बेला भुक्तानी नआउने सिस्टमै त्यस्तो छ कि, अनि कसरी निर्माण कार्य समयमा हुन्छ? अब मैले
अब सतीशजी कहाँ जाउँ? यो फुकाउने काम तपाईँको अब, किनभने कर्मचारीका कारण उहाँहरू मारमा, कर्मचारी अख्तियारको त्रासमा, निकास के त?
यस्तो छ राम्रो, फेरि पनि मैले दोहोऱ्याएँ, म जवाफदेही भएर काम गर्छु भने मलाई अख्तियारको डर छैन है। हेर्नुहोस्, म कर्मचारी मानुस एकछिन, म राम्रोसँग काम गर्छु। जस्तै अहिले पनि हाम्रो यो जुन ब्युरोक्रेट छ त्यसमा सबै खराबै खराब भन्ने होइन, म तपाईँलाई क्याटेगोरिकल्ली विभिन्न अफिसका नामै दिएर भन्न सक्छु त्यो व्यक्तिहरू जसले असाध्यै राम्रो काम गरेको छ।
जस्तो
जस्तै अहिले भर्खर यो वैदेशिक रोजगार विभागको यसले परिवर्तन देख्न सक्नुहुन्छ। उदाहरण भन्दाखेरि चाहिँ कस्तो राम्रो छ, जुन पहिला व्यथिति थियो वैदेशिक रोजगार विभागमा, एकजना कर्मचारी असल हुँदा त्यहाँ धेरै सुधार भएको छ। जस्तै केही केही कर कार्यालयहरू हेर्नुहोस्, त्यसले पनि धेरै चेन्ज ल्याएको छ, चाहे त्यो न्यु रोडको होस्, चाहे त्यो यी त्रिपुरेश्वरको होस्, चाहे यहाँ ठुला करदाका केही व्यक्तिहरू, म सबै भन्दिनँ, सबै राम्रा छन् पनि भन्दिनँ, सबै खराब छन् पनि भन्दिनँ। म भन्छु के भन्दाखेरि चाहिँ जुन अख्तियारको डरले कर्मचारीले काम गर्न छोड्यो भने धेरै हदसम्म त्यो साँचो हो। किन भन्दाखेरि नि म कम्तीमा केही न केही अटोमेटिकली आउने कमिसनहरू छ, त्यो वैध छैन अहिलेसम्म वैध छैन। कमिसन आउँछ, त्यो आएको कमिसन वैध छैन। त्यो वैध नभइसकेपछि के हुन्छ भन्दा कसैले पनि कसैले अवैध काम गर्यो भने चाहिँ हेर्छ, हेर्ने कसले अख्तियारले हो। भनेपछि कामै नगरेपछि कमिसनै आएन, कमिसन नआएपछि अख्तियारमा पर्दै परेन। यी कारणले गर्दा काम नगर्ने प्रवृत्ति छ। त्यसले गर्दा मेरो आफ्नो बुझाइ के हो भन्दा त्यस कारणले गर्दा गरिनु के पर्छ भन्दा यो जब यो परिवर्तन भयो नि, खास गरी राजनीतिक परिवर्तन सँगसँगै यो खालको अलिकति के गरिएन भन्दा चाहिँ स्थायी सरकार भनिन्छ जुन कर्मचारी वृत्तमा, त्यसलाई पनि रूपान्तरण गरिएन। कर्मचारी वृत्त कहिले पनि रूपान्तरण हुनै भएन। हेर्नुहोस्, मानसिकता एकदम एक्ज्याक्टली त्यही छ।
पुरानै मानसिकतामा छ।
त्यही भएर अहिले यदा कदा सतहमा के आएको छन् भन्दा खास गरी टप लेभलको ब्युरोक्रेटहरूलाई चाहिँ बा उसमा लिने हो कि त, करारमा लिने हो कि त भन्ने खालको छ नि।
करारमा
कारण के हो भन्दा त्यसलाई सरकारले पनि चलाउन नसक्ने, कम्तीमा इभ्यालुएसन अफ उहाँको इन्टरनल इभ्यालुएसन सिस्टमले कहिले पनि त्यसलाई राम्रो गर्दै गरेन। त्यसले गर्दा के भयो भने जुन रूपान्तरण हुन नसकेको जुन सिस्टम छ यसलाई अलिकति पोलिटिकल रिस्क लिएर नै के गर्नुपर्छ भन्दा ब्युरोक्रेटलाई एक हदसम्म गर्नुपर्छ। तब मात्रै के हुन्छ भने जुन डराउने प्रवृत्ति छ नि त्यसलाई अलिकति रोकथाम हुन्छ।
त्यो नियमावली ल्याउँदाखेरि निर्माण व्यवसाय मात्रै मारमा पर्यो भन्ने जुन गुनासो छ नि, यो नियमावलीमा त कर्मचारीलाई पनि त्यसरी नियन्त्रण बाँध्ने आधार पनि त चाहिन्थ्यो नि, होइन?
बाँधेको छ, होइन, बाँधेको छ होइन। के हो भन्दा एकाउन्टेबल हुने कि जवाफदेही हुने कि नहुने भन्ने हो कि मैले गरेको काममा म जवाफदेही हुनुपर्ने कि नपर्ने, चाहे त्यो निर्माण व्यवसायी होस् चाहे त्यो कर्मचारी होस्। जस्तो म एउटा उदाहरण दिन्छु नि, वीर अस्पतालको हेर्नु न, वीर अस्पतालमा एक पैसामा 1 किलो चिनी, एउटा अन्डा, त्यो व्हिलचेयर एक पैसामा। म के गर्न खोज्दैछु भने सरकारको यो इस्युहरूलाई हेर्ने दृष्टिकोणमा फरक देखाउन खोज्दैछु, यो पब्लिक पर्चेज एक्ट अथवा यो सार्वजनिक खरिद ऐनको कमजोरीको पाटो देखाउन खोज्दैछु, त्यसमा कसरी निर्माण व्यवसायी अथवा ठेकेदारहरूले खेल्न सक्दो रहेछन् भन्ने खालको कुरा गर्न खोज्दैछु। मैले उठाउन गर्नु खोजेँ वीर हस्पिटलमा के भएको छ, अहिलेको अवस्था के भएको छ भने जुन रूपमा बिरामीलाई दिने डाइट हो नि त्यो इन्टायर चेन्ज भएको छ। यहाँले हेर्नु होला, यहाँले फलोअप गर्नु होला, फलोअप न्युज जुन एक पैसामा उसले एउटा अन्डा दिन्छु भनेर बिड पायो, म हेर्दैछु जिरा 1 किलो एक पैसामा दिँदैछ उसले टेन्डर डकुमेन्टमा। त्यसपछि भयो के भन्दाखेरि त्यसपछि भयो के उसले बिड त पायो, टेन्डर त पायो, होइन अटोमेटिकली पायो नि टेन्डर त।
सस्तो भएर पायो।
अब हाम्रो त के छ भन्दा बिक्री गर्दा मूल्य बढी खोज्ने, खरिद गर्दा कम खोज्ने भन्ने हो नि त। सबभन्दा कम एक पैसाभन्दा कम त कसरी हाल्नु, शून्यमा त मिल्नु भएन, एक पैसामा हालिसक्यो उसले स्वतः पायो। पाइसकेपछि के छ अब सप्लाई गर्नु पऱ्यो नि। हेर्नुहोस् है समस्या कहाँ छ भने अघि अघि हाम्रो कोइराला सरले उठाउनु खोज्नु भएको विषय पनि तिनीहरू हो कि जस्तो लाग्छ मलाई। भयो के भन्दाखेरि चाहिँ अब उसले टेन्डर पाइसकेपछि गभर्मेन्टबाट केही पैसा पाउँछ कि, मलाई करेक्ट गर्नुहोस् है यदि म गलत छु भनेदेखि। मलाई टेन्डर परिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ मैले अब त्यो काम सुरु गर्नको लागि भन्दा सर्टेन एमाउन्ट कति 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 25% हो सर, 20%, त्यो इन्टायर टेन्डरको एमाउन्टको मैले 20% के पाउँछु भन्दा मोबिलाइजेसन कस्ट भनेर पाउँछु।
मोबिलाइजेसन 20%, 20%
उसले के भनेको छ, उसले लेख्नेको भरमा 20% रकम पाउने भयो। हेर्नुहोस् है, अब एउटा ठेकेदारले, म कन्स्ट्रक्सनको मात्रै भनिरहेको छैन है सर, एउटा कुनै पनि ठेकेदारले त्यो लेखिदिएको म यतिमा दिन्छु भनिदिए बापत उसले सर्टेन एमाउन्ट तिर्नुपर्छ। त्यो भनिदिए बापत के हुँदैछ भन्दा उसले 20% टोटल एमाउन्टको 20% नेपाल सरकारको पैसा पाउँदैछ, त्यो लिइसक्छ।
त्यो बिड हुने बित्तिकै, हुने बित्तिकै
बिक्री हुने बित्तिकै सर्टेन प्रोसेस छ, त्यो प्रोसेस पुरा भइसकेपछि। तर त्यो पैसा पाइसकेपछि उसले त्यो फर्केर न त्यसलाई भेटिन्छ त्यो मान्छेलाई, न त्यसले कामै गर्छ, जुन अहिले वीर हस्पिटलमा देखेको छ। अहिले दौरा गर्दै गर्दा वीर हस्पिटलमा देखिएको छ। हो, मैले यिनीहरू के जोड्न चाहेँ भन्दा अब ऊ एकाउन्टेबल हुनुपर्ने कि नपर्ने, त्यो होस् भन्नको लागि के गरियो भन्दा जुन गभर्मेन्टले एउटा होइन एउटा लेभल तोक्छ, कम्तीमा यसको मूल्य योभन्दा कममा हाल्न पाइन्न भनेर जुन तोक्छ, यदि कसैले त्यो मूल्यभन्दा तल टेन्डर हाल्छ भनेदेखि उसले के गर्नुपर्छ भन्दा त्यो बिड के हुन्छ सर, त्यसलाई ठेक्का त्यो बिड सेक्युरिटी भन्छ के अरे, बिड सेक्युरिटी थप्नुपर्छ भन्ने अहिलेको नयाँ ऐनमा छ।
बिड सेक्युरिटी
अहिलेकोमा त्यहाँनिर पनि असहमति हो, उहाँहरूको असहमति त्यहाँनिर पनि हो कि जस्तै
त्यो बिड थप्नुपर्ने
थप्ने।
थप्नुपर्ने त्यो पहिला थिएन।
रकम थप्नु।
जस्तै मैले उदाहरण दिएर भन्नु खोजेँ, यदि यो पहिला हुन्थ्यो भने जब वीर हस्पिटलको ठेकेदारले 1 रुपियाँमा जिरा एक पैसामा 1 किलो जिरा दिन्छु भनेर टेन्डर गर्दै गर्दा त्यो सम्भव छैन है, तिमीले यति चाहिँ के गर भन्दा यो टेन्डर बिड सेक्युरिटी राख, इनकेस काम गरेर भने त्यहाँबाट म उठाउँछु भन्ने हुन्थ्यो, त्यो थिएन, अहिले आएकोमा छ। यदि म गलत छु भने सरले सोच्यो भने अहिले त्यो छ र त्यो हुनुहुन्न भन्ने पनि उहाँहरूको के हो भन्दा एउटा असहमति प्लिज।
त्यसो भए त अब उहाँसँगै जानु पर्यो। यो बहुत उहाँले जुन प्रश्न पार्नुभयो नि, यो प्रक्रियाले त सरासर निर्माण व्यवसायी हुन् अथवा चाहिँ सामान सप्लाई गर्ने निकाय होस्, यिनीहरूले त बदमासी गरेर देखियो त।
अब यसमा केही हदसम्म साँचो हो, हेर्नुहोस्, केही हदसम्म के साँचो भन्दा हामीले के माग गर्ने गरेका थियौँ भन्दा लोएस्ट बिडर होइन थर्ड लोएस्टलाई दिनुहोस् अथवा एभरेज बिडिङलाई दिनुहोस् भनेर हामीले नेपाल सरकारमा दशौँ वर्षदेखि हाम्रो डेलिगेसन गएर भनेको भनेको छ। विभिन्न राजनैतिक पार्टीहरूमा पनि यो नियम यस्तो ल्याइदिनुहोस् भनेर हामीले डेलिगेसन गर्ने गरेको गरेछौँ। हामीले बुझाउन सकेनौँ कि उहाँहरूले बुझ्नु भएन, लोएस्ट बिडर होइन थर्ड लोएस्टलाई दिउँ न। सिङ्गल परे सिङ्गलले पायो, दुईवटा पाए सेकेन्ड लोएस्टले पायो, तिनवटा परे थर्ड लोएस्ट अथवा हाइएस्ट बिडरले पायो, 10वटा पऱ्यो भने त्यो थर्ड लोएस्टले पायो, यसो गर्नुहोस् न भनेर हामीले धेरैचोटि भन्यौँ। हामीले बुझाउन सकेन कि उहाँहरूले बुझ्न चाहनु भएन। एउटा कुरो।
यो मोबिलाइजेसन दिने कुरोमा पनि यो सबै निर्माण व्यवसाय गलत छन् भन्ने कुरो होइन है।
होइन,
कसै कसैले गलत गरे, त्यो गलत गरेको कारणले सबैलाई एउटै भाँडामा राखेर नहेरौँ। म त अझ 20% होइन, अझ 30% मोबिलाइजेसन दिनुहोस्, काम छिटो हुन्छ भन्छु। हेर्नुहोस् न, 30% मोबिलाइजेसन दिएर, तर मोबिलाइजेसन दियो र मोबिलाइजेसनलाई इम्प्लिमेन्ट गर्ने, कहाँ पैसा लगिस्, कहाँ खर्च गरिस्, 15-15 दिनमा डाटा माग्न सकिन्छ। मैले त पैसा लिएर घर जग्गा किने कि गाडी किने कि, खै मेरो मोबिलाइजेसन तेरो कुन खातामा छ, कुन खातामा छ भनेर कानुन छ होइन।
किनेको छ है,
मैले दायाँ बायाँ गरेको जस्तो लाग्यो भने ब्याङ्कलाई चिठी लेखिदिनु भयो भने 7 दिनमा पैसा दिने। मैले खर्च गरेको पैसा दायाँ बायाँ, यो नेपाल सरकारले केही गरिदियो भनेदेखि त मैले घर जग्गा किने 7 दिनमा पैसा मागेर ब्याङ्कले पठाउनु पऱ्यो भने त म त समस्या पर्छु नि त। यो त राज्यले त छ नि त इम्प्लिमेन्टेसन गर्ने निकाय, खै त गरेको। त्यसकारण यो मोबिलाइजेसन दिएको गलत भन्ने कुरो होइन। कसै कसैले गलत काम गरे होलान् मोबिलाइजेसन लगाएर, हेर्नुहोस्
त्यो मोबिलाइजेसन लिएर फरार भएका, हराएका, कामै नगरेका, काम गरे पनि अलपत्र छोडेका छन् नि त्यो त
घर जग्गा किनेकोसम्म छ, घर जग्गा किनेकोसम्म छ,
त्यसलाई त हेर्नु होइन।
बाटोघाटो पुल पुलेसाहरू छन् त्यो त।
अब हेर्नुहोस्, यो फरार भएका होइन, किन फरार त हुँदै हुँदैन हेर्नुहोस् होइन। त्यही त फरार भयो भने पनि ल निर्माण व्यवसायी सम्बन्धित कार्यालयमा हाजिर नभए पनि ग्यारेन्टी त छ नि त। ब्याङ्कलाई चिठी लेखिदियो भने त पैसा त पठाउँछ नि त, पैसा त आउँछ नि त नेपाल सरकारको खातामा। समस्या त भोलि निर्माण व्यवसायलाई पर्छ, उसलाई समस्या परेपछि आउँछ, काम सुरु गर्छ, काम नगरे भने काम सुरु गर्छ। हेर्नुहोस्, जस्तो एउटा कुरा भनौँ, तपाईँको यसभन्दा अगाडि गृह मन्त्रालयले यो कामचोर ठेकेदार, काम ढिला गर्ने ठेकेदार है, यिनीहरूलाई थुन्नुपर्छ भनेर एउटा त्यो आयो।
ऱ्याकेटिङ गर्यो।
हेर्नु, त्यो आउँदाखेरि एउटा कुरो के भन्दा कति निर्माण व्यवसायीहरू जुन सुतेर बसेका थिए ताते, त्यो पनि एउटा पोजिटिभ कुरा हो। हेर्नुहोस्, त्यो नियम कानुनले गर्न नपाउने भए पनि जुन गर्यो त्यसले गर्दा निर्माण व्यवसायीहरू ताते। त्यो करार बमोजिम त्यो गर्न मिल्थेन, तर गर्यो। त्यसले गर्दाखेरि कति निर्माण व्यवसायीहरू सुतेर बसेकोलाई अब थुन्ने हो कि कारवाहीमा परिने हो कि भनेर अलिकति काम भए पनि छ। हेर्नुहोस्, कहिलेकाहीँ नराम्रो कुरोलाई नै पोजिटिभ लिनुपर्ने हो भने त्यो एउटा पोजिटिभ कुरा पनि छ। हेर्नुहोस्, अब अहिले आएको नियम कानुनले अब हेर्नुहोस्, मुद्दा चल्दैछ टेन्डर हाल्न नपाउने भन्दाखेरि अब स्पेसली अब अहिले हेर्ने हो भने एउटा कालिका कन्स्ट्रक्सनको हेर्ने हो भने उसित एसेटको कुरा गर्नुहुन्छ भने त्यो राज्यको एउटा सम्पत्ति हो, त्यसले अहिले टेन्डर हाल्न यो नियम कानुन अनुसार पाउँदैन। उसित त अहिले 4 अरब 5 अरबको सायद प्लान्ट इक्विपमेन्ट्स गरेर त्यति राज्यमा लगानी गरिसकेको छ। अब त्यसले काम गर्न पाएन भने त्यो एसेट हो, कालिका कन्स्ट्रक्सन भनेको एसेट हो राज्यको, त्यसले काम गर्न पाएन भने के हुन्छ यस्तो नियम कानुनले गर्दाखेरि? हेर्नुहोस्, यो त भोलि सबैमा, अब भोलि अर्कोमा अर्कोमा भोलि कतैबाट उजुर बाजुर हालेर केही भएर त्यस्तो हुँदै गयो भनेदेखि त अनि निर्माण व्यवसाय त कोही पनि काम गर्न चाहेन भने देश विकास कसले गर्छ त? त्यसकारण कति हदसम्म देश फ्लेक्सिबल हुने भन्ने एउटा कुरो। अब अर्को कुरो म सानो कुरा भन्छु, अहिलेको नियम कानुनले म्याद थपको कुरा ल्याएको छ, पुरानोलाई के नयाँलाई के के भनेको छैन। अब कर्मचारीहरू यो त पुरानो नै हो भनेर उहाँले भनिराख्नु भएको छ म्याद थपको कुरालाई लिएर। म्याद थप नगर्ने हो भने यहाँ धेरै निर्माण व्यवसायहरूको ठेक्का तोडिन्छ। ठेक्का मेरो पुल गर्दैछु, अब 100 मिटरको पुल छ, 50 मिटर त सिद्धियो, अब मेरो ठेक्का तोडियो, त्यो 50 मिटर कसले गर्ने, अब कहिले गर्ने, अब कसरी गर्ने, ल हेर्ने समस्या। यस्तोमा त राज्यले ल यो 50 मिटर छिटो गर भनेर हामीले एक वर्षको म्याद थप मागेका छौँ। यो त राज्यले त बरु म ठेक्का तोड भन्न जा गयो भने नि यति सघाउनु चाहिँ मैले के के सहयोग गर्नुपर्छ भनेर फलाई फुकाई कसरी काम निकाल्ने, काम निकाल्नु पर्ने ठाउँमा राज्यले त काम निकाल्ने नि, द्वन्द्व गर्ने होइन नि त। राज्यले त हामी पनि त यही देशका नागरिक हौँ, हामीलाई त सहयोग गरेर कसरी हुन्छ क्वालिटीको काम निकाल्ने हो नि। त्यसकारण यो म्याद थपको कुरो एक वर्ष मागेका छौँ हामीले। एक वर्ष दिँदा धेरै काम सकिन्छ, धेरै अधुरा प्रोजेक्टहरू योजनाहरू सम्पन्न हुन्छ। हेर्नुहोस्, म त्यसमा अझ एउटा कुरा जोड्छु, एउटा इक्जाम्पल दिन्छु। ल, कुनै निर्माण व्यवसायको 1 करोडको कन्ट्र्याक्ट छ, 70 लाख त काम गरिसक्यो, अब 30 लाखको काम गर्यो भने काम सम्पन्न हुन्छ। त्यो 30 लाख गर्न मैले पैसा कहीँबाट ऋणधन खोजेर ल्याएर 30 लाखको काम त गर्छु, मेरो प्रोजेक्ट त सकियो। अब 30 लाख भुक्तानी पाउँछु भने ग्यारेन्टी कसले दिन्छ मलाई? म्याद थपै भएको छैन भन्छ, तेरो म्याद थपै भएको छैन, म्याद थपै भएको छैन भन्छ। त्यो 30 लाख त मेरो फस्यो, त्यो 30 लाखको टेन्सनमा म हिँडिराख्नु पर्यो। एउटा इक्जाम्पल, त्यो 30 लाख भुक्तानी पाउँछु, ल यो काम सकेको दिन तेरो म्याद थप जे जे समस्या छ काम सक, म बला भोलि भुक्तानी दिन्छु भनेर नेपाल सरकारले भने पो म 30 लाख तपाईँसित सापट्टि ल्याउँला, साथीभाइसित सापट्टि ल्याउँला र त्यो 30 लाख खोजेर काम गरेर मलाई पनि त त्यहाँबाट उम्किनु छ, त्यो काम सकाएर निस्किनु छ मलाई पनि भनेपछि अब त्यो 30 लाख लगाउँ, काम त सकिन्छ, भुक्तानी पाउँदैनौँ, अब किन लगाउने भन्ने यो कुरो नेपाल सरकारले यो म्याद थपको इस्युलाई लिएर धेरैचोटि भनेका छौँ। र यो धेरैचोटि भन्दाखेरि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले 3 वर्ष अगाडि पनि उहाँ प्रधानमन्त्री हुँदाखेरि 1 वर्ष म्याद थप दिन्छु भन्नुभएको थियो। अस्ति पनि हाम्रै साधारण सभा आएर बोल्नु भएको छ। अब यो काम हुन सकेका छैन। हेर्नुहोस्, अनि मैले कति ठाउँमा भन्ने गरेको छु, यो म्याद थपको कुरो इस्यु हामीले बुझाउन नसकेका हो कि प्रधानमन्त्रीले बोलिदिनुहुन्छ, हामी खुसी पनि हुन्छौँ, अब म्याद थप हुन्छ, अब काम गरौँ, पैसा भुक्तानी पाइन्छ भन्ने पनि लाग्छ, हुँदैन। हेर्नुहोस् एउटा कुरो। त्यसकारण म अझै पनि यही टिभीबाट नेपाल सरकारलाई विनम्र के अनुरोध गर्छु भन्दा 1 वर्षको म्याद थप गरिदिनुहोस्, धेरै अधुरा प्रोजेक्टहरू सकिन्छन् र कुनै कुनैलाई 1.5 वर्ष लाग्ने होला भने 1.5 वर्ष दिनुहोस्। त्यसलाई जस्तो अहिले मेलाम्चीको ठेक्का तोडियो, के फाइदा भयो? त्यसलाई दिएको भए त अहिलेसम्म कामै सकिन्थ्यो। त्यो जुन 90% सिद्धिएको छ भन्छ, कहिले 97% सिद्धिएको कन्ट्र्याक्टलाई तोड्नुभन्दा त त्यही निर्माण व्यवसायलाई जे जसरी हुन्छ काम सकाएको भए त अहिलेसम्म त पानी आउँथ्यो होला। यो पानी आउने भनेको पनि त कथाइ भइरहेछ। हेर्नु, अब फेरि अर्को टेन्डर निकाल्दैछ, अब कुनै पनि निर्माण व्यवसायले टेन्डर हाल्न सक्ने अवस्था छैन, अब कसरी काम हुन्छ त त्यो भन्नु न।
ल सतीशजी, फेरि आयो तपाईँकोमा। मेलम्ची त एउटा दन्त्यकथा जस्तो भइसक्यो, बिरबलको खिचडी जस्तो भइसक्यो होइन? र निर्माण व्यवसायीहरूको गुनासो सरकारले उहाँहरूको समस्या बुझिँदैन, नियमावली आयो, नियमावलीले हामीलाई बाँध्यो, खुकुलो बनाइदिएन भन्ने गुनासो। यसको निकास निकालिदिनुहोस् न, कानुनी रूपमा निकास निकालिदिनुहोस्। यो खराबी कर्मचारी तन्त्रमा हो अथवा साँच्चै बदमास निर्माण व्यवसायी हुन् वा यो नियमावली नै त्रुटि हो, यो प्रश्न पारिदिनुहोस्।
म एउटा के जोड्न चाहेँ भने, म सबैलाई एउटा डालोमा हाल्न चाहेको होइन, तर रूपचन्द विष्टले के भन्नुभएको थियो भन्दा चाहिँ हामी सबै नेपाली चाहिँ अवसर नपाएर चाहिँ इमान्दार भएको भन्नुभएको छ। त्यो मैले यहाँ भन्न चाहन्न, मैले त्यो सम्झना मात्रै गरेँ। तर म यो भन्दै गर्दा सबैलाई एउटा डालोमा फेरि पनि हाल्न चाहन्न। म्याद थपको कुरा, एक्सटेन्सनको, प्रोजेक्ट टाइम एक्सटेन्सनको कुराहरू आए। यो एकदम के क्लियर हुनु आवश्यक छ भन्दा एउटा कस्ट विथ कस्ट एक्सटेन्सन, एउटा विथ नो कस्ट एक्सटेन्सन भन्ने खालको कुरा हुन आवश्यक छ है। एउटा चाहिँ मूल्य थपिएर म्याद थप, कस्तो भने मैले एक वर्ष अगाडि पाउने ज्याला दिने ज्याला र अहिले एक वर्षपछिको ज्यालामा धेरै परिवर्तन भइसकेको छ, त्यसकारण म यो मूल्यमा काम गराउन सक्दिनँ, मलाई मूल्य थपिदेऊ भनेर के गर्छन् भन्दा कन्स्ट्रक्सन कम्पनीहरूले त्यो जो ठेक्का दिने कम्पनी, जस्तै मेलम्चीकै कुरा गरौँ न उदाहरण, अहिले त्यो चल्या भएर के भन्न सक्छ भन्दा म यो समयमा विभिन्न कारणले गर्दा प्रोजेक्ट सक्न सक्दिनँ, समय चाहियो थप्नु पर्यो। तर समय थप्दा के हुने भयो भन्दा त्यो काम गराउने जस्तो सिमेन्ट यति पुग्यो, रड यति पुग्यो, ज्याला यति पुग्यो आदि इत्यादि, त्यसले गर्दा के भयो भन्दा मलाई विथ कस्ट एक्सटेन्सन गर भन्ने खालको हो। यो विथ कस्ट एक्सटेन्सनमा समस्या हो, नो कस्ट एक्सटेन्सनमा समस्या छैन। भनेको मूल्य नथपिकन ल तिमीलाई हामी समय चाहिँ थपिदिन्छौँ, तर त्यसको त्यो थप समयको चाहिँ तिमी थप पैसा चाहिँ पाउँदैनौ। मूल्य त्यो पहिलाको जे टेन्डरमा हो त्यही टेन्डरको बमोजिमको पैसा हुन्छ, तर थप समय चाहिँ हामी के गर्न सक्छौँ भन्दा दिन सक्छौँ भन्नेमा सर मलाई करेक्सन गर्नु होला, त्यसमा समस्या छैन। समस्या त्यहाँ होइन। समस्या के हो भन्दा कहाँ समस्या त्यो त्यहाँ समय मात्र थपिदिएर हुन्छ र समय सँगसँगै जुन अहिले परिवर्तन भएको छ मूल्यमा त्यो पनि समायोजन गर्नु पर्यो नि, थप्नु पर्यो हो, त्यो चाहिँ समस्या हो।
पैसा पनि थप्नु पर्यो।
त्यो राज्यले किन मान्दैन भन्दा चाहिँ तिमी विभिन्न कारण देखाएर के गर्दैनौ भन्दा समयमा काम सक्दैनौ, नसकिसकेपछि अनि त्यसको व्यवहार चाहिँ हामीले नेपाली तिर्दिनु पर्ने, 36,000 अनि मेरो टाउकोमा रिन्छ भनेपछि अब म 40,000 पुऱ्याउनु पर्ने, त्यो हुँदैन भन्ने राज्यको अडान हो। त्यसकारण त्यो गर्नु हुँदैन। यदि समस्या छ भनेदेखि त्यसलाई फुकाउने एउटै बाटो भनेको चाहिँ नो कस्ट एक्सटेन्सन अथवा मूल्य नथपिकन जुन पहिलाकै टेन्डरको डकुमेन्ट मूल्याङ्कनमा समय थप गर्न सकिने सम्भावना रहन्छ।
मूल्य वृद्धि त थपिन्छ त, मूल्य वृद्धि त भइराखेको हुन्छ त सामानहरूको,
छ होइन, यस्तो छ। म यसलाई भनौँ, म के निवेदन गर्न चाहन्छु भन्दा टेन्डर हुने बेलामा नै त्यहाँ विभिन्न क्लजहरू राखिएको हुन्छ। यदि यो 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 कारणले गर्दा समयमा समय सकिएन भने के गर्ने भनेर सर राखेको हुन्छ, होइन, राखेको हुन्छ। त्यो कारणले पर्यो भने थपिन्छ, तर त्यो कारणले मात्रै सीमित हुँदैन क्या यी कुराहरू। त्यस कारणले गर्दा मैले के निवेदन गरेँ भन्दा यसको एउटै समाधान भनेको चाहिँ हामी विथ कस्ट एक्सटेन्सन गर्न सक्दैनौँ, त्यसकारण तिमीले समयमा सक्नै पर्छ भन्ने यदि गभर्मेन्टले स्ट्यान्ड लिएर काम गर्यो भने बकाइदा सकिन्छ कि।
निकास त्यही नै हो।
त्यसपछि के आउँछ भन्दा जसले टेन्डर बिड गर्छन् उहाँलाई पनि के लाग्छ भने यो समय त एक वर्षमा 1.5 वर्षमा सकिन्न है, लगभग 1.75 वर्ष रिजनेबल टाइम राखौँ है हामी। मेरो क्षमता के हो भन्दा म यति समय यो मेरो योभन्दा अगाडि गरेको काममा यति लागेको छ, होइन? त्यसकारण कम्तीमा यति फ्लेक्सिबल टाइम फ्रेम राखेर अगाडि बढ्यौँ भनेदेखि त्यो समयमा म सक्न सक्छु, किनकि यतापट्टि अरू हर्डल्सहरूलाई, अरू व्यवधानहरूलाई पनि क्यालकुलेट गरेर उहाँले के गरिनु पर्यो भन्दा टेन्डर बनाइदिनु पर्यो कि। अहिले भएको चाहिँ के छ भन्दा कसरी टेन्डर मेरो हातमा पर्छ भन्ने हिसाबले मात्रै बनाइन्छ। त्यो कारणले गर्दा के हो, कुनै पनि टेन्डरहरू समयमा सकिँदैनन्। नसकिसकेपछि अनि त्यसको व्यवहार चाहिँ के गर्नुपर्ने भन्दा राज्यले त बोक्नुपर्ने भयो कि हो। त्यहाँनिर त्यो एक्सटेन्सन नगर्नुको एक्सटेन्सन समस्या त्यहाँनिर हो। जस्तै उहाँले अघि भन्दै गरेको पुलको समस्या पनि सायद त्यही हो कि जस्तो लाग्छ मलाई थाहा छैन, तर त्यो विथ कस्ट एक्सटेन्सन भयो भने चाहिँ राज्य अलिकति रिजिड छ, त्यसमा कठोर छ।
अब सतीशजीको भनाइअनुसार यो नियमावलीले विकास निर्माणका कामलाई जसरी रोकिएका अलपत्र परेकाहरूलाई चाहिँ निरन्तरता दियोस् र निर्माण व्यवसायीहरूलाई पनि मर्का नपरोस्, जायज माग सम्बोधन गरेको छ भन्ने आशय तपाईँको यो नियमावलीले।
हो,
अब तपाईँहरू यो मागसहित यो संशोधन भएन भने हामी कामै गर्दैनौँ, कामै रोकिदिन्छौँ, प्रमाणपत्रै बुझाउँछौँ सरकारलाई भनिरहँदा त धेरै समुदाय मर्कामा पर्छ। किनभने तपाईँहरू त निर्माण व्यवसायी, तर तपाईँहरूले निर्माण व्यवसायमा लगाउने श्रमिकहरू, त्यो श्रमिकका परिवारहरू र त्यो परिवार र त्यो समाजै इफेक्ट हुन्छ, त्यसले इफेक्टमा पर्छन् भन्दाखेरि त्यसतिर पनि ध्यान दिने हो कि
एकदम राम्रो प्रश्न सोध्नुभयो। यसमा के छ भन्दा अगाडि जुन मैनालजीले भन्नु म्याथ थपको कुरो, म्याथ थपको कुरामा म उहाँसँग सहमत छु। हाम्रो दुईवटा कुरा हुन्छ म्याथ थप। एउटा नेपाल सरकारको कारणले म्याथ थप भएको छ र नेपाल सरकारको कुनै कारणले फोर्स मेजरले केहीले भएको छ भने हामीलाई स्कालेसन दिँदै जान्छ नेपाल सरकारले हेर्नु। र मैले ढिलो गरेको छु भनेदेखि त्यो एउटा जुन सुरुको म्याद छ त्योभन्दा पछिको मूल्यवृद्धि दिँदैन र हामीलाई कागजै गराउने गरेको छ कि यसपछिको म मूल्यवृद्धि माग्दिनँ भनेर म्याद थप गर्दै हामीले लेख्ने गरेको यो चलन 2 वर्ष 3 वर्ष 4 वर्षदेखि चलिरहेछ, त्यो चलिरहेछ।
त्यसमा समस्या छैन।
तर त्यो लेखेर पनि म्याद थप नभएर हाम्रो समस्या के, त्यो लेखेर पनि म्याद थप नभएर म यति महिना काम पनि सक्छु, मलाई मूल्यवृद्धि पनि चाहिँदैन भन्दा पनि म्याद थप हुँदैन। यहाँ समस्या त्यहाँ छ कि हामीले मूल्यवृद्धि त मागेकै छैन, नेपाल सरकारको कारणले फोर्स मेजरको कारणले अब ब्लकेड भयो, अब कहीँ गिटी बालो, अब हामीले काम त 12 महिना गर्नुपर्छ, अब असारपछि खोला बन्द, असार 1 गतेदेखि खोला बन्द भनेर अनि अब असारदेखि अब तपाईँको असोज कार्तिकसम्म खोला बन्द हुन्छ। अब गिटी बालुवा कहाँ ल्याउने हो? यो त गिटी बालुवाको सोर्स अफ मेटेरियल त नेपाल सरकारले देखाइदिनु पऱ्यो नि त। मलाई कुनै काम गर्न दिएछ, मलाई 2 वर्षको म्याद दिएछ भने त मैले त 2 वर्षसम्म कुनै पनि कन्टिन्यू काम गर्न अवरोध नआई काम गर्न पाउनु पर्यो, गिटी बालुवा नि पाउनु पर्यो।
अवरोध आउनु भएन।
हेर्नु गिटी बालुवा कहाँबाट ल्याउने हो? हामीले त 12 महिना पाइन्छ भनेर हामीले टेन्डर हाले हुन्छ। पहिलो कुरो नेपाल सरकारले सोर्स अफ मेटेरियल कहाँ हो, तैँले यहाँबाट ल्याउने, यसरी काम गर्ने भन्ने कुरो हुनु पर्यो। हेर्नु जुन अहिलेको हाम्रो यो जुन माग छ नि, हामीले यो जुन आन्दोलनको विषयमा पनि हाम्रो धेरै पोइन्ट छैन, मैले भने नि धेरैमा यहीँ छ, तपाईँसँग पनि रहेछ, यो हेरिसक्नु भएको छ, हाम्रो कति मिडियामा पनि हाम्रो माग के के हो भन्ने आइ नै सकेको छ, यसलाई दोहोऱ्याइराख्नु जरुरी छैन। हाम्रो जम्मा 4-5 वटा मात्रै माग छ। एउटा यो म्याद थपको जुन ल्याएको छ, यो नयाँलाई त्यो लगाउनुहोस्, पुरानोलाई एउटा समस्या सुल्झाउनेतिर जाउँ, नेपाल सरकार र निर्माण व्यवसाय विन विन गरौँ, प्रोजेक्ट कम्प्लिसन गरेर ह्यान्डओभर गरौँ भन्ने हाम्रो इच्छा हो। त्यसलाई 1 वर्ष म्याद थप गरिदिनुहोस्। कुनै कुनै स्पेसल त्यस्तै रहेछ भने थप्नु पर्ने छन् थप्नुहोस्, नभएदेखि त्यसलाई लिक्विडेटेड ड्यामेज लगाउने भन्ने चाहिँ 1 वर्ष दिँदा नसकिने रहेछ र जुनले सकेनन् सक्नुपर्ने भनेदेखि त कारवाही गर्ने ठाउँ त छ होइन। कुनै त 1.5 वर्ष 2 वर्ष लाग्ने रहेछ भने स्पेसल मानेर म्याद थप गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध, यही एउटा कुरा त हाम्रो अनुरोध हो। हेर्नुहोस् अब यसमा यो जुन यो अगाडि उहाँले भन्नुभयो यो सेक्युरिटी थप गर्ने कुरा 15% भन्दा लो जाँदाखेरि यो अहिलेकोमा आएको होइन, अगाडिकोमा हो, यसमा हाम्रो अहिले पनि असहमति नै छ, यो पनि आउनुपर्छ भन्ने छ। र अब अहिले यो नियमावली त एकैचोटि क्याबिनेटबाट आएपछि हामीले थाहा पाएको हो। हेर्नुहोस् नियमावली चाहिँ क्याबिनेटबाट आयो, आएर राजपत्रमा निस्केपछि मात्रै थाहा भयो कि यस्तो आएछ भन्ने कुरो। अब जस्तो अब खरिद ऐनै आउँदैछ, ऐन त संसदमा जान्छ, छलफल हुन्छ, अब त्यसमा के कुरा राम्रो के कुरा नराम्रो भन्ने पनि होला, अब त्यसमा व्यापक छलफल पनि होला, संसदमा पनि होला, त्यहाँ समितिमा पनि होला। हामी सरकारवालालाई बोलायो भने हामी पनि गएर के राय सल्लाह सुझाव हामीसित माग्नु भने हामीले पनि दिउँला। अब त्यो तपसिलको कुरो भयो। अब यो त क्याबिनेटले गरे हो, फेरि क्याबिनेटले सचाउन पनि मिल्छ। र हामीले देश ठप्प पार्न हामीले खोजे होइन, हामीले आन्दोलन गर्न, काम रोक्न, इजाजत बुझाउन खोजेकै होइन, हामी त व्यवसायी हो, काम गरेर खाने हो। अब अहिले यो नियमावलीले मसित अहिले 100 जना कर्मचारीले काम गरिरहेछन् भने यो नियमावलीले त मैले 50 जना कर्मचारी हटाउनुपर्छ, पाल्न सक्दैन, मैले काम कम गरेर चुप लाएर बस्नु पर्छ। हेर्नुहोस्, यो नियमावलीको कारणले गर्दाखेरि। त्यसकारण हामी त व्यवसाय गर्ने भनेर करोडौँ करोडौँ अरबौँ अरबौँ रुपियाँको प्लान्ट इक्विपमेन्ट किनेर हामी त ब्याङ्कबाट लोन लिएर काम गर्ने, अब म पछि मेरो सन्ततिले पनि गर्ला, एउटा फर्म बनाएर जाउँ भनेर लागिरहेको छौँ। हामीलाई त काम बन्द गर्न इच्छा पनि छैन। हाम्रो इच्छाले हामी त किन बन्द गर्छौँ, हामी त काम गर्ने हो, हामी त व्यापार गर्ने मान्छे हो, देशको पनि काम हुने।
विकास निर्माणमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँहरूले यो काम बन्द नगर्नुहोस् भन्ने हाम्रो पनि आग्रह। सतीशजीले एउटा निकास दिनुभएको छ होइन, त्यो निकास नभएको कुनै पनि ऐन नियम बन्दैनन् र तपाईँले पनि भन्नुभयो अब फेरि यो ऐन आउँदैछ, ऐनमा फेरि छलफल होला। हामीले आजको यो छलफल तपाईँहरू दुवैजनालाई आग्रह साथ बोलाएका के हो भने यसको तपाईँहरूले निर्माण ठप्प पार्ने र त्यसको निकास निस्किन नसक्ने भन्ने कुराहरूले अलिकति सामाजिक परिवेशमा अलिकति अर्कै नकारात्मक सन्देश गइरहेको भएर यहाँ दुवैजनालाई आज हामीले बोलायौँ अतिथिका रूपमा। यहाँले कानुनी पाटो छर्लङ्ग पारिदिनु भयो, तपाईँले पनि हामी फ्लेक्सिबल छौँ भन्ने किसिमको आशयको अभिव्यक्ति दिनुभयो र हाम्रो पनि आग्रह के भने विकास निर्माणको काममा निर्माण व्यवसायी अवरोध कहिले पनि नहोस् र यस्तो अवसर नआओस्, यो दुःखद सूचना हामीले सम्प्रेषण गर्न नपरोस् भन्ने हो। दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै बोलाउनु भयो, हाम्रो कुरा राख्न दिनुभयो र हामीले काम ठप्प पार्न खोजेको होइन कि नियमावलीले काम ठप्प पारे हो कि निर्माण व्यवसायले काम ठप्प गर्न बन्द गर्न खोजेको होइन, कानुनले गर्दाखेरि काम ठप्प हुने स्थिति आएको।
नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो होमनाथ कोइराला निर्माण व्यवसायी र सतीश राज मैनाली अधिवक्ता। हामीले आजको यो जनाधिकार कार्यक्रममा निर्माण व्यवसायीहरूले काम ठप्प पारेर विकास निर्माण नै अवरोध आउँदैछ भन्ने जुन किसिमको समाचारहरू बाहिर सम्प्रेषण भइरहेको छ, यसको निकास खोज्ने हामीले प्रयास गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।